दर्शक पनि सधैँ चाहिँ आज पनि शनिबार श्रमदान गर्न चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ आउनु भएको छ। उहाँहरू चाहिँ अब सधैँ स्वास्थ्य सेवा गर्नुहुन्थ्यो भने यसपालि चाहिँ अब ढुङ्गा बोकेर श्रमदान गर्नु जाँदै हुनुहुन्छ। यहाँ बिपी पार्कदेखि अब चाहिँ उहाँहरू चाहिँ श्रमदान गर्ने स्थलतिर जाँदै हुनुहुन्छ। अब उहाँहरूले कसरी श्रमदान गर्नुहुन्छ म तपाईँहरूलाई देखाउँ।
होइन, टिकटक बनाउन आएको। अहिले त्यहाँ टिकटकको कुरा आउँदैछ चियाबारीमा भनेर अरे सर।
यहाँ काम गर्न आउने आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारमा चाहिँ तपाईँको पाइप तान्ने हुन्छ, भिरमा तपाईँको जाली हाल्ने हुन्छ, खोलामा जाली हाल्ने काम हुन्छ। त्यसको लागि यसरी तपाईँहरूले दिएको पैसाले, यहाँ जति तपाईँहरूले दिनुभएको पैसाले खाजा नास्ताहरू साथै के अरे पानीको व्यवस्था गर्नको लागि तपाईँहरूले दिनुभयो। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद। सबैले ताली बजाइदिनुहोस् त एकचोटि, सबैले ताली बजाइदिनुहोस् त।
हाम्रो महिला स्वयंसेविकाहरू चाहिँ आज यहाँ अब श्रमदान गर्ने स्थलनिर पुगिसक्नुभयो। अब उहाँहरू अब फटाफट श्रमदान गर्नुहुन्छ। अब पारी गएर ढुङ्गा बोक्नुहुन्छ होला मेरो विचारमा चाहिँ।
ल हेर्नुहोस् दर्शक, खोला तऱ्यो, खोला पनि ठुलो आएको छ। धरानमा 2-4 दिन अगाडि चाहिँ ठुलो पानी आएको हुनाले खोला पनि साह्रै ठुलो छ। हेर्नुहोस् उहाँहरू चाहिँ श्रमदान गरिवरी फर्केर आउँदै हुनुहुन्छ। बुढापाकाहरू भरपाकाहरू सबैजना खोला तर्नुमा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, खोला पनि निकै ठुलो पो छ त, घोडासम्म आउने रहेछ पानी। हेर्नुहोस् श्रमदान गर्नको लागि युवाहरू खोलामा चाहिँ, युवा युवतीहरू खोलामा चाहिँ ढुङ्गा बटुलेर चाहिँ कमिला जस्तो चाहिँ दिने काम भइरहेको छ। ल हेर्नुहोस् पारी, ल हेर्नुहोस् त।
उहाँले एकजुट बनाएर सबैजनालाई यसरी आफू पहिला पाइला सारेर अरूलाई पनि त्यही काम गराउनको लागि एउटा अग्रसर गराउनु भएको छ। त्यो चिजले नै मलाई प्रभावित बनाएको हो र एकता देखेर झन् धेरै खुसी लाग्यो। यहाँनिर सबैजना मिलेर जुन एउटा बुढेसकाल आमा बुबाहरू जो आफूले जति सकिन्छ त्यही काम गरेर भए पनि साथ दिनुभएको देख्दाखेरि एकदमै उहाँहरूले गर्न सक्नुहुन्छ भने अहिलेको यङ जेनेरेसनको जति पनि युवा युवतीहरू हुनुहुन्छ उहाँहरू पनि यो काममा हातेमालो गरेर एकसाथ एकजुट भएर अगाडि बढ्यो भने परिवर्तन एकदमै छिटो सम्भव छ जस्तो लागिरहेको छ। हस्, धन्यवाद।
भन्नुको मतलब तपाईँहरूले त्यहाँ पनि श्रमदानै गर्नुभयो, केही होला तपाईँहरूलाई, तर त्यहाँ पनि तपाईँहरूले श्रमदानै गर्नुभएको छ। त्यसको तलबभन्दा ठुलो तपाईँहरूले पाउनु भएको छ जस्तो मलाई लागेको छैन। र तपाईँहरू जस्तो स्वस्फूर्त जागेर काम गर्ने मान्छेहरूले यो ठाउँमा आएर पनि केही गर्नु खोज्नुले अझै हामीलाई चाहिँ अझै ऊर्जा पाउँछ। यहाँहरू सम्पूर्णलाई म सम्मान गर्न चाहन्छु। धन्यवाद।
बाटो देखाउँछ नि, गाई बस्तु धपाउनु पर्छ बटारे मान्छे धपाउनु अघि बढिरहेको पर्छ नि। तर तपाईँले आज हामी सबै सानो बच्चादेखि बुढापाकासम्म आँखा देखाइदिनु भयो क्या। श्रम गर्नुपर्छ, मिहिनेत गर्नु, मिहिनेतको फल मिठो हुन्छ, मिहिनेत गर्दा गाह्रो हुन्छ, खुसीको फल मिठो हुन्छ। आज हामीले मिहिनेत गरेर एउटा परिवार बढाउनु, हामीले रोटी सरेको सरेन होला, फलेको फलेन होला, हामीलाई कति माया हुन्छ क्या। त्यही हो क्या। त्यो जुन तपाईँले बाटो देखाउनु भएको यो बाटो चाहिँ एकदम राम्रो हो होइन। र अब जस्तो चाहिँ हामी तिम्रो महाकालीसम्मको वडा वडामा, नगर नगरमा, पालिका पालिका हो क्या। अनि बाटो देखाउने हामीलाई अगुवा भयो भने हामी त्यो बाटोमा हिँड्न अगाडि बढ्छौँ क्या। बाटो देखाउने अगुवाई नै भएको भएर हामी
के?
यो बाटो।
भगवती दसैँको दिन, शनिबारको दिन सम्पूर्ण आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो मेयर साहबज्यू र अन्य मिडियाज्यूहरूलाई हामी एकपल्ट नमस्कार। अहिले हाम्रो
फेरि टिप्नु न दिदी त्यसलाई।
सक्दिनँ म। एकछिन ल।
ल ल टिपिहाल्नु दिदी। ल ल हेर्नुहोस् हाम्रो स्वयंसेवा दिदी। ल कति कति केजीको रहेछ दिदी?
यो 10 किलो छ।
ल ल ल ल दिदी धन्यवाद। हस्।
ए म पनि अर्को साम्पाङ भएँ।
यहाँ के अरे हाम्रो यो मेयरज्यूको अभियानमा र उहाँले रचना गर्नुभएको पानीको मूल धरानलाई पुर्याउनु पर्छ भन्ने उहाँको आवाजलाई सबै श्रमदान गर्दै आउनुहुने र साथै उहाँहरूले गरेकोमा पैसा दिन आउनेहरूले यो पाइप किन्नको लागि पठाउनु भएको रहेछ। यो पाइप पठाउन चाहिँ युकेबाट आएको हो। त्यसमध्ये चाहिँ हाम्रो शर्मिला तामाङज्यू र मिन कुमारको अगुवाईमा, मिन कुमार अगुवाई हाम्रो भाइ, हामी एउटै साथीभाइ हौँ, पल्टनी हौँ। म दाइले गरेको यो अभियानलाई उहाँले एकदम प्रसन्न भएर र हाम्रो मेयरज्यूको नेतृत्व भएको हुनाले उहाँले चाहिँ गरेर यहाँ नाम वाचन गर्न म गइरहेको छु, कस कसले कति पठाएको छ भनेर। यहाँ नाम वाचन गर्दा मिस्टर गोपाल र श्रीमती चन्दा तामाङ अनि उहाँको family 150 pound UK, mister Mani Kumar plus Shrimati Sharmila Tamang family 150, अनि मिसेस शुक्र र मिसेस शर्मिला तामाङ फेरि फ्यामिली 150, ताली है ताली ल पाउन्ड, त्यही त 150 पाउन्ड। अनि नारायण तामाङ र फ्यामिलीले 150 पाउन्ड, एमआर राम तामाङ र फ्यामिलीले 111 पाउन्ड, अनि सबिता राई, मिसेस सबिता राई र फ्यामिलीबाट 105 पाउन्ड, अनि मिस्टर रुद्र र मिसेस शान्त तामाङ फ्यामिली 100 पाउन्ड, अनि मिसेस शशि राई उहाँको फ्यामिली 55 पाउन्ड, अनि त्यस्तै नै मिस्टर रोजेला गौतम र फ्यामिली 51 पाउन्ड, मिस्टर कमल देवान र उहाँको फ्यामिलीबाट 51 पाउन्ड, मिसेस रिना पम्फू फ्यामिलीबाट 50 पाउन्ड, अनि मिसेस गोमा जिमीको फ्यामिलीबाट 50 पाउन्ड, मिसेस मधु राई र फ्यामिली 50 पाउन्ड, मिसेस गुना गुरुङ र फ्यामिली 25 पाउन्ड, एमआर धन देवान र फ्यामिली 25 पाउन्ड, मिसेस र रामकुमारी गुरुङ र फ्यामिलीबाट 20 पाउन्ड, अनि ग्रान्ड टोटल चाहिँ नेपालीमा ग्रान्ड टोटल पाउन्डमा चाहिँ 1293 र त्यसलाई चाहिँ टाइम्स गर्दाखेरि नेपाली रुपियाँ चाहिँ जम्मा 1,93,950 पाउन्ड उहाँले यो हाम्रो प्रोजेक्टको लागि दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद गर्छौँ र उहाँहरूलाई म सल्युट गर्दै सत्य कुमार लिम्बूबाट त आसेवारो आसेवारो आसेवारो।
अब भन्नुहोस् है फेरि अर्को युके युकेबाट आएको होइन तपाईँहरू? युके कि होइन अमेरिका हो त्यो भन्नु यहाँ हो त।
ए
यो 85 वर्ष पुगेको बुढी मान्छे तपाईँकै हातमा दिनु भनेर त्यहीँ मैले तपाईँको हातमा यो छोइदिनु पऱ्यो, खोइ म राखिदिन्छु।
85 वर्ष पुगेको
मान्छेले दिनुभएको खोला तर्नु सक्नु भएन, त्यहीँ मेयरलाई यो दिनुहोस् है भनेर भनेको।
वृद्ध चाहिँ नि आमाले चाहिँ यो दिनुभएको। धन्यवाद।
अलिकति
श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिका, विषय स्वर्गीय बाबा आमाको नाममा सहयोग गर्ने बारे। महोदय, म सुरेन्द्र राई, बस्तर जिल्ला रानीटार गाविस वडा नम्बर 9 मा जन्म भई धरानबाट सिङ्गापुर पुलिसमा सन् 1983 देखि भर्ती भई 25 वर्ष नोकरी गरी हाल अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आएको छु। तपाईँ मेयर साहबहरूको सम्पाङले धरान उपनगरपालिकामा धराने जनताको लागि खानेपानीको व्यवस्था गर्ने कार्यमा गरिरहेको योगदानमा म र मेरो श्रीमतीलाई राम्रो लागेकोले हामी श्रीमान श्रीमती दुवैजना मिली आफ्नो स्वर्गीय बाबा आमाको नाममा सहयोग गर्ने इच्छा भएकोले दुवैजनाले एकमुष्ट नेपाली रु 2,05,000 र पक्ष रुपिस 2,05,000 सहयोग गर्ने हुँदा उक्त रकम बुझी धराने जनतालाई खानेपानीमा सानो योगदान गर्ने मौका प्रदान गरी सहयोग गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुरेन्द्र राईको मामा पापाको नाम स्वर्गीय डम्बरबहादुर राई, आमाको नाम स्वर्गीय नैनी माया राई, मिना कुमारी राईको पापा आमाको नाम स्वर्गीय गरसिंह राई, आमाको नाम स्वर्गीय रत्नमाया राई। सहयोग गर्ने अवसर पाएकोमा हामी आभारी छौँ। धन्यवाद।
दिनेशजी, ए दिनेशजी, दिनेशजी,
एउटा फोटो क्लिक गरिदिनु न ल प्लिज।
औ दिनेशजी, यता सघाउनु न दाजुलाई हौ। ए म केही भन्छु ल, अब त्यतिकै भन्दा पनि हुने हो, तर अब हो हल्ला छ, त्यसले गर्दाखेरि अब धन्यवाद छ सबैजनालाई। पहिलो सहयोग हामीलाई चाहिँ नि कोबाट प्राप्त भएको थियो? सरहरूको नाम भनिदिनु त। मणिकुमार, मणिकुमार के? मणिकुमार तामाङ र शर्मिला तामाङज्यू र चन्द्र, भन्नु न तपाईँले भन्नु। चन्द्र को हो? ल भन्नु, यहीँ भन्नु। ठिक छ, सबैजना होइन, ठिक छ, यो अघि पनि वाचन भइसक्यो। जे होस्, तपाईँहरूबाट चाहिँ हामीलाई यो।
ल हाम्रो स्वयंसेविका दिदीबहिनीहरू पनि आज चाहिँ शनिबार श्रमदान गर्नु आउनु भएको छ। यहाँ हाम्रो सुशीला बहिनी चाहिँ वडा नम्बर 20 को हुनुहुन्छ। उहाँ चाहिँ यो श्रमदान स्थलदेखि मेरो विचारमा कम्तीमा पनि 16 किलोमिटर टाढाबाट आउनुभएको छ। आज ढुङ्गा बोक्दा चाहिँ तपाईँहरूलाई कस्तो भयो भनिदिनु न, अनुभव सुनाइदिनु त, ढुङ्गा बोकेको अनुभव।
आज खुसी लाग्यो, एक दिन भए पनि श्रमदान गर्न पाइयो होइन, खुसी लाग्यो।
हजुर।
अब यो सधैँ अब आउने, योभन्दा अगाडि नै आउने त अब मन थियो, तर हाम्रो अब सल्लाह मिलेको थिएन। आज आउँदाखेरि केही एकछिन भए पनि एक दुई घन्टा पनि काम गर्न पाउँदाखेरि हामीलाई पनि सन्तुष्टि मिल्यो होइन, खुसी लाग्यो। मेयरको साथ लाई एकछिन भए पनि साथ दिन पाउँदाखेरि खुसी लाग्यो।
र तपाईँ त पहिले पनि त श्रमदान गर्दै आउनु भएको थियो नि त होइन?
गर्दै आएकै हो, अब गाउँघरमा चाहिँ गरियो होइन। यसरी अब जनसमुदायमा आएर यो नगरको कार्यक्रममा आएर चाहिँ आज मात्रै गरिएको थियो, अनि त्यही भएर खुसी लाग्यो।
हजुर। ए तपाईँ 20 नम्बर वडाबाट चाहिँ तपाईँले प्रतिनिधि गरेर आउनु भएको छ होइन त?
हजुर, हामी अरू पनि आएको छौँ साथीहरू।
हजुर। ल बहिनीलाई मुरी मुरी धन्यवाद। ल
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।
दिदी, अब तपाईँहरू सधैँ स्वास्थ्य सेवा गरिराख्ने मान्छे, आज चाहिँ श्रमदान गर्नु यहाँ ढुङ्गा बोक्नु आउनुभयो। यो ढुङ्गा बोक्नु आउनु र स्वास्थ्य सेवा दिँदाको चाहिँ केही अनुभव, फरक अनुभव के छ बताइदिनु न,
अब अनुभव त्यो भनेको पनि हाम्रो बाल
अलिक अलिक ठुलो स्वरले बोलेर।
त्यो पनि हाम्रो जरुरी हो, बालबच्चाहरूलाई हामीले सेवा गर्नु पनि हो, साथसाथै यो पनि हामीले श्रमदान आफ्नो धरान आफ्नो ठाउँलाई चाहिँ केही गर्नु पनि एकदम ठुलो उत्तम कुरा हो। आज हामीले बल्ल जुर्यो, हामी सबै साथीभाइहरू स्वयंसेविकाहरूले चाहिँ हामीले श्रमदान गर्न आउँदा एकदम धेरै खुसी लागेको छ।
ल हाम्रो
यसरी नै फेरि फेरि पनि गर्नु पाऊँ होइन, राम्रो होस्।
स्वयंसेवा दिदी बहिनीलाई मुरी मुरी धन्यवाद। ल ल हस् हस्।
धन्यवाद सरलाई पनि धन्यवाद।
हाम्रो कतार बस्ने ज्यूलाई चाहिँ एउटा सानो सलाह है, धरानको गाउँ पुर्खाली ठाउँ सम्झेर आउनुभयो, सम्बन्ध टुटे पुर्खाली टुटे फेरि माया लाउनु भयो। ताली ताली ताली। अघि यहीँबाट भइगयो।
गयो नि यहीँबाट सबैलाई।
ल